है। म चाहिँ भिडियो एडिटिङ गर्न बसिरहेको थिएँ, ब्याकग्राउन्ड नोइज त्यही हो गाइज। भिडियो बनाउनलाई पनि माहौल छ नि यहाँ होइन, सानो लफडा भइरहेको थियो।
आज दह्रो चुर्ना लाग्ने भयो केटा हो, यो के के गएको छ।
गोरुको जुत्तामा बादशाहको मिचै भने यही हो होइन, उनीहरूको झगडा गर्छ हामीलाई इम्प्याक्ट। सो हेलो नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट आशा गर्छु तपाईँहरू सन्चै छ होला, मलाई पनि आरामै छ है गाइज। आज भनेको जुलाई 26 हो, 10 बजेर 8 मिनट गएको छ है। म चाहिँ भिडियो एडिटिङ गर्न बसिरहेको थिएँ, ब्याकग्राउन्ड नोइज त्यही हो गाइज। भिडियो बनाउनलाई पनि माहौल छ नि यहाँ होइन, सानो लफडा भइरहेको थियो होइन। सम्पत्ति त्यही त हो नि, सम्पत्ति होइन, यो लफडा अहिलेसम्म सकेको छैन है। कहिले कहिले त यस्तो इरिटेट लाग्छ कि होइन, आफै सहीमा कल गरेर बोलाइदिउँ जस्तो लाग्छ होइन। फेरि होइन सबैको हुने चिज हो जस्तो लाग्छ, तर कहिले कहिले चाहिँ यस्तो डिस्टर्बेन्स हुन्छ कि होइन, आफूलाई काम गर्नलाई शुद्ध होइन इरिटेट हुन्छ कि। जस्तै कि अब कामको अनेक टेन्सन भइरहेको हुन्छ, नोइजहरू होइन एकदमै होइन। अब भनौँ न होइन, आज अब भिडियो मेकिङ त हुँदैन होला, मेरो अस्तिको भिडियोहरू बाँकी थियो, त्यो सबै गोप्रोबाट खाली गर्छु एडिट गर्छु भनेर बसेको, ब्याकग्राउन्ड नोइजहरूले गर्दाखेरि होइन। शान्त वातावरणहरू भयो भने चाहिँ राम्रो हो नि त। अनि हिजो रियाक्सन भिडियो पनि बनाएको थिएँ मैले एउटा होइन, मेरो अर्को च्यानलमा हाल्नको लागि। यति इरिटेट भयो, यति इरिटेट भयो होइन, साउन्डहरू पोल्युसन हिजो चाहिँ भएको थिएन लफडा, आज भयो होइन। आज बनाएको भए त होइन एकदम रिस उठ्थ्यो होला होइन। सेटअप सब मिलाइसकेपछि नोइज आयो भने त हिजो तल काम भइरहेको भएर अलिकति नोइज आइरहेको थियो। अलिकति सबै केही चिजमा सहनुपर्छ होइन, त्यस्तै हो गाइस, दुःख गर्दै अगाडि बढ्नुपर्छ होइन। सो भोलि चाहिँ हाम्रो एउटा प्लान बनाएको थियो स्याटरडे होइन, आज चाहिँ फ्राइडे हो, भोलि स्याटरडे होइन। उताको फ्यामिली है, बुढीपट्टिको फ्यामिलीबाट चाहिँ दाइहरू भाउजूहरू होइन, नगरकोट ए होइन भक्तपुर घुम्ने भनेको थियो कि, जस्तो गुन्डु सुन्डु नगरकोट सबै घुमाइदिउँ भनेर होइन, झर्नासर्ना जानु पऱ्यो भनिरहेको थियो, त्यहीँ इन्क्लुड हुन्छ नि त। चुलुङ्गे पुलहरू यिनीहरू सबै एकैचोटि घुमाइदिउँ भनेर सोचिरहेको थिएँ। अनि त्यसको लागि पनि क्यामेरा खाली गरौँ भनेर है, भोलि भिडियो बनाइदिउँ कि भनेर सोचिरहेको छु होइन। भिडियोमा भनेको भ्युज नै आएको होइन गाइज, के भएको थाहा छैन, च्यानल डेड हो, I don't know है, सपोर्ट नपाएको हो मैले, I don't know है के भइरहेछ। तैपनि भिडियो बनाउने त अब मेरो कर्तव्य हो, एक भ्युज किन नआओस् होइन, एक भ्यू एक लाइक किन नआओस्, म भिडियो बनाउँछु होइन, किनकि यो मेरो प्यासन हो, भिडियो बनाउँछु भनेर लागेको हो। केही चिज जाने छैन होला, सिक्दै जान्छु होइन, हेरौँ लाइफले कहाँ पुऱ्याउँछ होइन। सो अहिले चाहिँ हल्ला नगरिकन होइन, भिडियो यो भएको चाहिँ यसमा ट्रान्सफर गरौँ, भोलिको लागि खाली गरौँ, एडिट भयो भने एडिट भयो, भएन भने भिडियो बनाइराख्छु, पछि कहिले मुड आउँछ तब पब्लिस गरौँला, नत्र सर्टहरूमा हालौँ न, राख्नै पर्छ भन्ने के छ होइन। So guys let's do work है, आफ्नो काम गरौँ होइन, डिस्टर्ब भएन भने चाहिँ अब चाहिँ नहोला जस्तो छ, शान्त भयो है। तर गाह्रो गाइज है, तपाईँहरू चाहिँ प्रपर्टीको नाममा चाहिँ झगडाहरू चाहिँ नगर्नु होला है, दाजुभाइ भनेको मिलेर बस्नु होला, कहिले कसको हुँदैन कहिले कसको हुँदैन होइन। तर म चाहिँ यो कुरामा चाहिँ लक्की छु है गाइज होइन, बाहिरबाट सानो भाइले हेर्छ, घरमा चाहिँ दाइले हेर्छ होइन। मलाई चाहिँ त्यो कुरामा चाहिँ अहिलेसम्म त छैन, अब भविष्यमा प्रपर्टी भएपछि I don't know है हुन्छ होला, तर मेबी मैले यो दिन देखिसकेँ नि त होइन। 4-5 वर्षदेखि मैले लगभग भनेको मैले त्यो सिरियस लिएर कामै गरेको छैन होइन, आफ्नो दुनियाँमा हिँडिरहेको छु होइन, काम भयो काम गरिरहेको छु, तल छैन भने यत्तिकै भिडियो सिडियो बनाउन गइरहेको छु होइन। त्यो कन्डिसनमा पनि मलाई एक शब्द पनि केही भनेको छैन कि, लाइक दाजुभाइले हुन्छ नि, त्यो कन्डिसनमा चाहिँ म पछि भए पनि मेरो तर्फबाट चाहिँ म भन्दिनँ जस्तो लाग्छ। I think है, सोचाइ चाहिँ त्यही यहीँबाट चाहिँ फरक हुन्छ जस्तो लाग्यो होइन। जब मलाई परेको बेलामा साथ दिएपछि पछि भइसकेपछि पैसा डजन्ट म्याटर मेरो लागि चाहिँ, सम्बन्ध हो होइन, त्यो आफ्नो आफ्नो सोचाइ हुन्छ। लेट्स चाहिँ हेर्दै जाउँ, जब लो टाइममा होइन सबै मिलेर बस्छ भने हाई टाइममा आएपछि छुटेर होइन एउटा इँटाको लागि के झगडा गर्नु। लेट्स चाहिँ होइन भाग्यले कसलाई कहाँ पुऱ्याउँछ, कसरी पुऱ्याउँछ, कस्तो चिज देखाउँछ होइन, हेर्न बाँकी छ। तर अन्डरस्ट्यान्डिङ चाहिँ हुनुपर्छ, किनभने हाम्रो लो फेजमा दाजुभाइ एकट्ठा भएपछि होइन, जब हाई लेभल पुग्छौँ होइन, सम्पत्तिहरू बन्छ, बच्चाहरू ठुलो हुन्छ, त्यतिखेर पुरानो कुराहरू चाहिँ बिर्सिनुहुन्न होइन।
एकजुट हुनुपर्छ त्यो जस्तो लाग्छ है। धेरै प्रवचन भयो होला है। सो काम गरौँ गाइज। सो गाइज अघिको स्टार्टिङ भइसकेको छ हाम्रो होइन ब्लगको। सो अहिले चाहिँ हाम्रो भगवान् ढोकिदिउँ।
यता घर पनि भत्काइरहेको छ भित्र, अनि सो आज चाहिँ लास्टै डिस्टर्ब हुन्छ है। सो निस्कौँ भनेर पेट्रोल पनि हालौँ भनेर कहिले दुई लाइन देखाउँछ कहिले फ्युल देखाउँछ, के हो के हो यो बाइक पनि। हिजो चाहिँ पिलिक पिलिक गरिरहेको थियो, अहिले दुई लाइन फ्युल देखाइरहेको छ है। सो पेट्रोल एकचोटि हालौँ, सर्भिसिङ भए पनि जाउँ, एउटा राइड भए पनि जाउँ है। घर बसेर चाहिँ झ्याउ लाग्ने भयो नि त। So let's go. Time 11 बजेर 27 मिनट भएको रहेछ है। सो पानी त डरै पर्छ कि क्या हो। बाइक समथिङ 1000-1200 गुडिसक्यो होला, एकचोटि हेर्छु अनि के हुन्छ हेरौँ है। टायर पनि फेर्ने भनिरहेको थियो भाइले सर्भिसिङमा, पैसाको चुना सर्भिसिङ गरायो भने 5-6 हजारले कट्छ होला यसपालि त। ब्रेक सु भन्यो होइन, यो भन्यो, टायर भन्यो होइन, लिक्विड भन्यो। तर युरो ग्रुपकै हाल्नु पर्ला जस्तो छ है टायर चाहिँ, युरो ग्रुपकै ल्याइरहेको जस्तो छ भाइले, राम्रो लागेको थियो मलाई। Thank you. मारामार हो क्या एउटै मात्र हो? हाम्रो पनि सर्भिसिङ हान्ने नि के भने? ए 900 पछि के देखाउँछ भनेको? 999 भने त्यसपछि चाहिँ 200 चार्ज भने 1200 कुरो सर्भिसिङ टाइम भयो होइन, गरिदिने हो त्यसो भए। सो हाम्रो डक्टर साहबले मेरो बाइक हेरिराख्नु भएको छ, के के गएको रहेछ हेरौँ कतिको खर्च आउँछ। टायर कुन हाल्ने? यो तलको कि माथिको? लास्टको राम्रो छ, गटीवाला हो र यो? गटीवाला हो र यो? यो के हुन्छ? यो के हुन्छ? यो कस्तो हुन्छ? कुन चाहिँ दामी हुन्छ? तलको? त्यही हाल्यो नि। पुरा इन्सपेक्सन गरेर आउनुभयो। के गएको रे? कोन ब्यारिङहरू चाहिँ टाइट गर्नुपर्छ रे। आज दह्रो चुर्ना लाग्ने भयो केटा हो, यो के के गएको छ? मलाई त आँखा परेर आयो भने के भयो? रातो भइरहेछ क्या?
कहिले राम्रो भएको अहिले त आज छैन।
चाहिँ डेड फायर भएपछि यस्तो हुन्छ अरे, यो चिरा चिरा बन्नु थाल्यो। देख्छ देख्छ। म त यो डिजाइन होला भन्ने क्या पहिला। यो अस्ति त्यो छिराएको हेर्दाखेरि एक लाइनै देखाएको थिएँ, पछि त पुरा। सो गाइज नयाँ tyre, it's looking very very good guys, एकदम दामी। प्लेट पनि खाइसक्यो क्या? प्लेट त बाक्लै छ यार यसको प्लेट। के लिक्विडमा बाइक दिइसकेको छैन, यसले मेरो लिक्विड पुगेको थियो यहाँ। ओरिजिनल ब्यारिङ भनेर के कसरी थाहा हुन्छ रे थाहा छ? ऊ यहाँ माथि पुरा त्यो ब्यारिङको प्लेटमा NBC लेखिरहेको छ नि, यस्तो हुन्छ अरे। यो पनि ओरिजिनल हो क्या? हो लेखेको छ, सिरियल नम्बर पनि लेखिरहेको छ।
सबै हुन्छ।
खतरा यार, सबै त ओरिजिनल ओरिजिनल हाल्ने भने होइन, पैसा दिने बेला दाइ कता हुनुहुन्छ भनेर कता भुइँमा लडिरहेको हुन्छ होला भनेर। 8000को झट्का है, फट्का लाग्यो भने टायर फेरेको थिएँ नि त, टायर पनि फेरेँ, मोबिल फिल्टरहरू मोबिलहरू फेरेँ होइन। खर्च त गर्नु परिहाल्यो, बाइक भनेको मेन्टेनमा राख्नु पऱ्यो, तर डर पऱ्यो है। ल जान्छु म, गुड नाइट।